नेकपा एमालेका केन्द्रीय सदस्य शेरबहादुर तामाङको जन्म विक्रम सम्वत २०२५ साल चैत्र १ गते सिन्धुपाल्चोकको सिन्धुकोटमा भएको हो। मानवशास्त्र, समाजशास्त्र र इतिहासमा स्नातकोत्तर गर्नुभएका तामाङले कानून विषयमा पनि स्नातकोत्तर गर्नुभएको छ। २०३६ सालमा सरस्वती मावि ग्याल्थुममा तत्कालीन नेकपा मालेको विद्यार्थी संगठन अनेरास्ववियु पाँचौंको प्रारम्भिक कमिटिबाट राजनीति सुरु गर्नुभएका तामाङ २०४० सालमा अनेरास्ववियूको जिल्ला अध्यक्ष हुनुभयो। त्यसपछि उहाँ २०४१ सालमा सेल कमिटी, २०४२ सालमा पार्टीको सहयोग समूह र २०४७ सालमा तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघको केन्द्रीय सदस्य हुनुभयो। २०५१ सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा संघको सचिव, २०५४ सालमा महासचिव, २०५९ सालमा उपाध्यक्ष भएर काम गर्नुभएका तामाङ २०५४ सालमा नेकपा एमालेको सिन्धुपाल्चोक जिल्ला सचिव बन्नुभयो। २०५९ सालमा नेकपा एमाले बागमती अञ्चल सदस्य बन्नुभएका तामाङ २०७० सालको संविधानसभा निर्वाचनमा विजयी हुनुभएको थियो। तामाङले २०६३ सालमा गुम्बा विकास समिति सदस्य सचिव भएर पनि काम गर्नुभएको थियो।